दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। म रिम्सा सिलाकार। धार्मिक आस्था अनुसार प्रकृतिलाई केवल वातावरण होइन, देवीको स्वरूप मानिन्छ। यही प्रकृतिको माटोलाई कलाकारका कुशल हातहरूले भगवान गणेशको दिव्य स्वरूप दिन्छन् र अन्तत ती मूर्तिहरू पुनः प्रकृतिमै विलीन हुन्छन्। तर यसपटक प्रकृतिको यही चक्र कलाकारहरूका लागि पीडाको कारण बनेको छ। भारतको महाराष्ट्रस्थित रायगढ जिल्लामा आएको भीषण वर्षा र बाढीले गणेश चतुर्थीका लागि तयार पारिएका लाखौं गणेश मूर्तिहरू नष्ट गरिदिएको छ। महिनौको मेहनत केही घण्टामै माटोमा मिसिँदा हजारौं कलाकारको जीविकोपार्जन नै सङ्कटमा परेको खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौं। हरेक वर्ष गणेश चतुर्थी अघि रायगढ जिल्लाका हजारौं कलाकारले माटोलाई भगवान गणेशको स्वरूप दिन्छन्। करोडौं श्रद्धालुको घर घरमा पुग्ने ती मूर्तिहरू केवल धार्मिक आस्थाको प्रतीक मात्र होइनन्, हजारौं परिवारको जीविकोपार्जनको आधार पनि हुन्। तर यस वर्ष पर्व आउन केही साता मात्र बाँकी रहँदा आएको भीषण वर्षा र बाढीले महिनौको मेहनतलाई केही घण्टामै माटोमा मिसाइदिएको छ। भक्तिको प्रतीक्षामा रहेका लाखौं गणेश मूर्तिहरू अहिले भाँचिएका अवस्थामा कार्यशालाभित्र छरिएका छन्। कतै भगवान गणेशको सुँड टुक्रिएको छ, कतै मुकुट भत्किएको छ त कतै पुरा मूर्ति नै पानीमा बगेर माटोमा विलीन भएको छ। भारतकै प्रमुख गणेश मूर्ति निर्माण केन्द्र मानिने रायगढमा हजारौं कलाकार यही पेसामा निर्भर छन्। तर यस वर्षको असामान्य वर्षाले लाखौं मूर्तिहरू, हजारौं कार्यशाला र कलाकारहरूको मुख्य आम्दानी नै सङ्कटमा परेको छ। अहिले उनीहरूका सामु सबैभन्दा ठूलो चुनौती समयसँगको दौड हो, किनकि गणेश चतुर्थी नजिकिँदैछ, तर नयाँ मूर्ति तयार गर्न समय अत्यन्त सीमित छ। हरेक शुभ कार्यको सुरुवात भगवान गणेशको नामबाट गरिन्छ। हिन्दू धर्ममा भगवान गणेशलाई बुद्धि, सिद्धि र समृद्धिका देवताका साथै सबै विघ्न हटाउने विघ्नहर्ता मानिन्छ। त्यसैले गणेश चतुर्थी केवल एउटा धार्मिक पर्व मात्र होइन, करोडौं हिन्दू श्रद्धालुको आस्था, संस्कृति र परम्परासँग जोडिएको विशेष अवसर पनि हो। यही पर्वका लागि हरेक वर्ष लाखौं माटाका गणेश मूर्तिहरू तयार गरिन्छन्, जसले हजारौं कलाकारको जीविकोपार्जन समेत धानेको हुन्छ। तर यस वर्ष गणेश चतुर्थी आउन केही साता मात्र बाँकी रहँदा रायगढ जिल्लामा आएको भीषण वर्षा र बाढीले हजारौं कलाकारको महिनौको मेहनत केही घण्टामै बगाइदिएको छ। जहाँ अहिले गणेशका मूर्तिहरू भक्तको घर पुग्ने तयारीमा हुनुपर्थ्यो, त्यहाँ भाँचिएका मूर्तिहरू, माटोले भरिएका कार्यशाला र अनिश्चित भविष्यसँग जोडिरहेका कलाकारहरू देखिन्छन्। भारतकै प्रमुख गणेश मूर्ति निर्माण केन्द्रका रूपमा चिनिने रायगढमा हरेक वर्ष करिब 20,000 कार्यशालाले 80 लाखसम्म गणेश मूर्तिहरू निर्माण गर्छन्। यही उद्योगले करिब 1,50,000 मानिसलाई मौसमी रोजगारी प्रदान गर्ने र अरबौं रुपैयाँको आर्थिक कारोबार गर्ने गरेको छ। तर जुलाईको दोस्रो सातामा परेको असामान्य वर्षाले यो परम्परागत उद्योगलाई गम्भीर सङ्कटमा पुर्याएको छ। भारतको मौसम विभागका अनुसार 5 देखि 7 जुलाई बीच रायगढ क्षेत्रमा 548 मिलिमिटर भन्दा बढी वर्षा भएको थियो। लगातारको वर्षापछि नदीहरूमा आएको बाढी कार्यशालासम्म पुग्दा हजारौं तयार मूर्तिहरू, कच्चा पदार्थ र निर्माणका साँचाहरू समेत नष्ट भएका छन्। गणेश मूर्तिकारहरूको संस्था गणेश मूर्तिकार उत्कर्ष मण्डलका अनुसार करिब 10 लाख गणेश मूर्तिहरू र 3000 भन्दा बढी कार्यशाला प्रभावित भएका छन्। 40 वर्षीय मूर्तिकार दिलीप महात्रे तीमध्ये एक हुन्। उनले 6 महिनासम्म निरन्तर मेहनत गरेर करिब 500 माटाका गणेश मूर्ति तयार पारेका थिए। तर केही घण्टाको बाढीले ती सबै मूर्तिहरू बगाइदियो। बीबीसीका अनुसार उनले अब ग्राहकको अर्डर पूरा गर्न नसक्ने र अग्रिम रूपमा दिएको रकम फिर्ता गर्न समेत ऋण लिनुपर्ने अवस्था आएको छ। स्थानीय प्रशासनले क्षतिको विवरण सङ्कलन सुरु गरेको र नियमअनुसार राहत उपलब्ध गराइने जनाएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तर कलाकारहरूका अनुसार बीमाबाट प्राप्त हुने क्षतिपूर्ति वास्तविक नोक्सानीको तुलनामा निकै न्यून हुने भएकाले उनीहरू अझै आर्थिक अन्यलमा छन्।